समय चक्रका साथमा।
Maruti Cement.
थियौँ, छौँ
र रहिरहनेछौँ।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। सरकार र राजनैतिक दलका नेतागणमा अनुरोध, अब आफ्नै पार्टीका कार्यकर्तालाई मैदानमा उतार र भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणमा लगाऊ। यसै पनि यिनीहरूको दिनभर भुस कुटेर बस्ने र सामाजिक सञ्जालमा विरोधीको विरोध गर्ने भन्दा अर्को काम छैन। आफ्नाको भए गुलाई पनि सुन देख्ने र विपक्षीको भए सुनलाई पनि गु देख्ने चरित्रले आज सारा समाजलाई अराजक बनाइरहेको छ। भर्खरै माओवादी नेता जनार्दन शर्माले राहत लुटेको आरोप सार्वजनिक भयो। माओवादीहरू हाम्रा महान नेताको चरित्रमाथि दाग लगाउने काम भएको बताइरहेका छन्। अर्को पक्ष छन् जसले सिसी क्यामेरा काट्न सक्ने व्यक्तिले राहत बोकिरहेको ट्रक पनि मोड्न सक्छ भनेर आरोप लगाइरहेका छन्। तर अहिलेसम्म यो आरोपबारे पहिलो पक्षले पनि पुष्टि गरेको छैन र दोस्रो पक्षले खण्डन बाहेक म सही छु भन्ने पुष्टि गर्न सकिरहेको छैन। यसै पनि जनार्दन यस्ता पात्र हुन् जसको विगतलाई फर्किएर हेर्दा यिनले यस्तो काम नगरे होलान् भन्न सक्ने ठाउँ छैन। तर कम्तीमा विपत्तिमा मानवता देखाऊ, जस्तो अहिले भारत र चीनले देखाएका छन्। भारत र चीनले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितका लागि झन्डै 80-90 करोडको राहत बुझाएका छन्, त्यो पनि आफ्नै विमान नेपालमा झारेर। एक हिसाबले भन्ने हो भने उनीहरूले नेपालका भूकम्प पीडितलाई राहत दिन प्रतिस्पर्धा नै चलाएका छन्। तर विडम्बना, त्यही राहतलाई हाम्रो सरकारले पीडितसम्म समेत पुर्याउन सकिरहेको छैन। तथापि भारत र चीनले दिएको राहतबाट नेपाललाई राम्रै सहयोग भएको छ। तर यी दुई देशबीचको राजनीति पनि निकै रोचक देखिएको छ। सुरुमा हेरौँ रिपोर्ट। चिनिया जनमुक्ति सेनाका दुई ठूला विमान बुधबार पोखरा विमानस्थलमा झरे। हेर्दा सामान्य भन्दा अलि फरक देखिने यी विमानहरू नेपाली आकाशका लागि लगभग नौलो थिए, किनकि यी विमानहरू नियमित उडान अवतरणमा प्रयोग हुँदैनन्। यी विमानको गाढा बाहिरी आवरण र चाल हेर्दा युद्धको झल्को दिन्छ, किनकि यी विमानहरू चीनले प्रयोग गर्ने सैन्य विमान हुन्। अब यो दृश्य हेरौँ, ठ्याक्कै चिनिया विमानभन्दा फरक छैन। यसको स्वरूप र आवरणलाई हेर्दा चिनिया विमानभन्दा कम देखिँदैन, किनकि यो विमान भारतीय सैनिकले प्रयोग गर्ने विशेष विमान हो। यो चाहिँ शनिबार राति नेपालगञ्ज विमानस्थलमा ल्यान्ड भएको भारतीय वायु सेवाको विमान हो। भारतभन्दा दुई गुणा बढी चीनसँग यस्ता लडाकु विमान छन्, तर यी विमान राहत लिएर नेपालमा उत्रिएका हुन्। दुई ठुला शक्तिशाली राष्ट्रको बीचमा च्यापिएको नेपाललाई राहत पनि छ, आहत पनि छ। अहिले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई छिमेकी देश भारत र चीनले राहतको ओइरो लगाएका छन्, तर उनीहरूबीच राहतमै रोचक राजनीति चलिरहेको छ र नेपाली राजनीति पनि घुमाउरो शैलीमा निकटवर्तीतर्फ फर्किरहेको छ। गएको शुक्रबार राति 11:47 गएको विनाशकारी भूकम्पले जाजरकोट र रुकुम पश्चिमका 35,000 घर क्षतिग्रस्त बनेका छन्। 17,700 बढी घर त बस्नै नमिल्ने बनेका छन्। 153 जनाले ज्यान नै गुमाएका छन्। फलत नेपालको मर्का बुझेर चीन र भारतले राहतमा चासो देखाएका हुन्। उनीहरूले नेपालप्रति देखाएको सहानुभूतिलाई सम्झिँदै गर्दा दुवै बीच चलेको राजनीतिलाई पनि भुल्न मिल्दैन। भूकम्प गए लगत्तै चीनले स्थलमार्ग हुँदै राहत पठाउँदै थियो, तर भारतले एकैपटक नेपालगञ्ज विमानस्थलमा सैनिक विमान उतारिदियो। नेपाली 16 करोड रुपैयाँ बराबरको राहत शनिबार झारेको भारतले आइतबार फेरि त्यही विमानमा 9 टन सामान झारिदिएको छ। तर चीनले यसलाई चुनौती ठान्यो। स्थलमार्ग हुँदै केरुङ रसुवागढी नाकाबाट 10 करोडको राहत कटाइरहेको चीनले त्यसको 2 दिनपछि बुधबार एकै लटमा दुई ठुला सैनिक विमानमा, त्यो पनि भारतभन्दा दोब्बर अर्थात् झन्डै 30 करोड रुपैयाँको राहत सामग्री, त्यो पनि आफैले बनाइदिएको पोखरा विमानस्थलमा झारिदियो। चीनले अर्थपूर्ण रूपमा पोखरा विमानस्थलमै राहत झार्छु भनेपछि सरकारले पनि अनुमति दिएको थियो। यी दुवै पक्षले झारेको राहतमा नेपाली पक्षले त्यति बेला राजनीति जोड्यो जति बेला चीनसँग नजिक रहेका नारायण काजी श्रेष्ठ चीनले दिएको राहत बुझ्न गए। भारतसँग निकट रहेका पूर्णबहादुर खड्का भारतले दिएको राहत बुझ्न गए। तर यी दुवै बिन्दुमा परराष्ट्र मन्त्रीको कतै सहभागिता देखिएन। विदेशी सहयोगमा देखिनुपर्ने परराष्ट्र कूटनीति पुरापुर फेल भयो। दुई उप प्रधानमन्त्रीले फेभर अनुसारकै स्वागत गरे। यहाँसम्म चीन अगाडि थियो, तर चीनलाई टप्न भारतले बिहिबार राति फेरि नेपालगञ्ज विमानस्थलमा 12 टन राहत झारेको छ। भारतले दिएको यो तेस्रो लटको राहत हो।
यद्यपि चीनले स्थलमार्ग हुँदै पठाएको सामान पुग्न बाँकी नै रहेको सरकारी पक्षको भनाइ छ। राहतमा शङ्का गर्न त नमिल्ला, तर यसलाई सहयोग मात्रै नभएर भूराजनैतिक अर्थमा समेत हेरिएको छ। तथापि गृहमन्त्री नारायण काजी श्रेष्ठले यसमा भूराजनैतिक अर्थ नभएको बताइरहेका छन्।
And China has always supported us in our economic development endeavors. Not only that, always in the time of crisis, in the time of need, China has always been sympathetic and positive towards us and cooperative us.
Bharat र चीनबीच भूराजनैतिक भिडन्त चले पनि नेपाललाई फाइदै मिलेको छ। राहतमा जस्तै प्रतिस्पर्धा यी दुवैले भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणमा समेत गरिदिए घाटा हुने छैन। तर नेपाली भूमिमाथि कब्जा जमाएर नेपाललाई प्रयोग मात्रै गर्न खोज्ने यिनीहरूको नीतिलाई भने जनताले रुचाएका छैनन्। तर दुवैले नेपालमा प्रभाव जमाउन राहतमा होडबाजी चलाएको भने कटु सत्य जस्तै हो। किनकि पछिल्लो समय भारत र चीन बीचको सम्बन्धमा पाकिस्तान जस्तै नेपाल पनि एउटा महत्त्वपूर्ण फ्याक्टर बनेको छ। नेपालमा चिनिया प्रभाव बढेको भारतीय पक्षलाई मन परेको छैन। चीनले पनि सकभर भारतीय प्रभावबाट नेपाल मुक्त भएको हेर्न चाहन्छ। फलत भूकम्पमा राहत भए पनि अरू बेला आहत नै बढी हुने गरेको छ।
तैँले धेरै दिइस् कि मैले धेरै दिएँ, अब मेरो चाहिँ नि अलिकति उतापट्टि नेपालसँग सम्बन्ध अथवा चाहिँ नि प्रभाव अलिकति तिम्रो राम्रो छ कि मेरो राम्रो छ देखाउने उनीहरूको आन्तरिक, उनीहरूको चाहिँ नि भनौँ न दुईवटा देशको प्रतिस्पर्धा हो, कूटनीतिक रणनीतिक प्रतिस्पर्धा हो। त्यो प्रतिस्पर्धा हामीलाई के पनि फरक पर्छ।
समयमै राहत दिएर दुई छिमेकीले आफ्नो कर्तव्य निभाएका छन्। तर यति हुँदा समेत नेपाल सरकारले छिमेकीले दिएको राहत पनि पीडितसम्म समयमै पुर्याउन सकेन। बरु माओवादी केन्द्रका नेता जनार्दन शर्माले राहतको ट्रक नै लुटेको आरोप खेपे। माओवादी र कङ्ग्रेस जस्ता सत्तावादी दलले राहतलाई कार्यकर्ता पोस्ने माध्यम बनाएपछि वास्तविक पीडितहरू आक्रोशित बनेका छन्। सुत्केरीहरू खान नपाएर भोकभोकै छन्। मध्यरातिमा आफ्ना कार्यकर्तालाई मात्रै राहत बाँडेको भन्दै भेरी नगरपालिका 4 मा तालाबन्दी नै भएको छ। पीडितहरू अहिले न खान न रुन पाउने अवस्थामा छन्। जाजरकोट भन्दा अहिले रुकुम पश्चिममा बढी राहत गएको छ जनार्दन शर्माकै कारणले, किनकि उनी चतुर छन्। तर उनको चातुर्यताले जाजरकोटका प्रताडित भूकम्प पीडितहरूलाई विभेद भएको छ। नेतृत्वबाट विभेद हुनु आफैमा मानवीय संवेदनाहीन कुरा हो। छिमेकीले गरेको सहयोगलाई समेत सही सलामत प्रयोग गर्न नसक्नु सरकारको कमजोरी हो, नत्र जनयुद्धको घाउभन्दा कम छैन यसपालिको भूकम्पले दिएको चोट। जनयुद्धपछि एकैचोटि अहिले उनीहरूले पहिलो पटक यो विपत्ति बेहोरेका हुन्। हिजो गणतन्त्र र परिवर्तनका लागि तातो गोली खाएकाहरू अहिले चिसो भुइँमा रात बिताउन बाध्य बनाउनु प्रचण्ड सरकारको अर्को नमुना योग्य काम हो। नत्र माओवादीकै गढमा भूकम्प गएपछि माओवादीकै कमान्डर प्रधानमन्त्रीको हैसियतमा भूकम्प गएको दिन घामको झुल्को भन्दा पहिले उदाएका थिए। प्रधानमन्त्रीबाटै आश गरेकाहरू अहिले राहतमा माओवादीले गरेको राजनीतिबाट प्रताडित बनेका छन्। उद्धारको जस्तै रफ्तार सरकारले राहत वितरण र पुनर्निर्माणमा समेत गर्न सक्नु पर्थ्यो, तर अहिले राहत नै नपाएका जनताले अब घर कहिले पाउलान्। नेपाली सेनामा कृत्य कैफियत भेटिएर राजीनामा दिएका उपरथी ताराध्वज पाण्डेको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। भावी प्रधान सेनापतिको रोल क्रममा ल्याउने गरी जङ्गी अड्डाले अघि सारेका उपरथी ताराध्वज पाण्डे कृत्य कैफियतका पनि पुजारी निक्लिएका छन्। झन्डै 2 वर्ष अघि किरमेट गर्दै जन्ममिति घटाए। उमेर हतले समय सकिए पनि जागिर खाइरहेका उनी उल्टै नेतृत्वमा पुग्ने स्वर्णिम सपना देखेर बसिरहेका थिए। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पर्यो, नेपाली सेनाबाट पनि छानबिन अघि बढ्यो। अन्तत आफ्नो कमजोरी दुनियाँ सामु आउने पक्का भएपछि प्रधान सेनापतिको लाइनमा रहेका उनले राजीनामा दिएका छन्। सुरुमा हेरौँ रिपोर्ट।
जन्ममिति विवादमा तारो भएपछि नेपाली सेनाका उपरथी ताराध्वज पाण्डेको जागिर उछिटिएको छ। उनी नेपाली सेनाको भावी प्रधान सेनापतिको रोल क्रममा थिए, तर जन्ममिति कृत्यमा छानबिन सुरु भएपछि पाण्डेले मुखैमा आइपुगेको गाँस छोडेका छन्। उनको राजीनामाले जन्ममिति कैफियतमा बल पुर्याएको छ। अक्सर अधिकृत स्तरबाट सेनामा भर्ती भएकाहरूको सपना नै जङ्गी अड्डाको कमान्ड सम्हाल्ने हुन्छ, तर ताराध्वजको हकमा भने मुखैको गाँस खोसिएको हो। यदि उनको जन्ममितिमा कैफियत थिएन भने सायद रातारात धावा धावा गरेर राजीनामा बुझाउने थिएनन्। अहिले केही अधिकृतका कारण उच्च छवि भएको नेपाली सेनाप्रति जनताको विश्वास टुट्दैछ। व्यक्तिगत लाभका लागि ताराध्वजले राष्ट्रमाथि घात हुने गरी कृत्य गरेर जन्ममिति सच्याएका थिए। लामो समय शक्तिमा रहेर बठ्याइ गरेका ताराध्वजले अन्ततः परिस्थिति काबु बाहिर जाने बुझेपछि राजीनामा दिएर जोगिने बाटो खोजेका छन्। उनको राजीनामा स्वीकृत भएको छ।
नियमसङ्गत हुन चाहनु राम्रो कुरा हो। अब त्यो नियमदेखि बाहिर गयो भनेदेखि त दण्ड सजाय खाएकै छन्, अरूले विगतमा पनि खाएका छन्, अहिले मात्रै होइन।
सबैको आँखामा छारो हालेर शक्ति सञ्चित गर्दै उपल्लो ओहदामा फड्को मारेका ताराध्वजले अहिले कोर्ट मार्शल हुन सक्ने चेतावनीपछि स्वैच्छिक अवकाशको बाटो रोजेको बुझिन्छ। रथी बढुवा हुने प्रक्रियामा रहेका पाण्डेको उमेरलाई लिएर प्रश्न उठेपछि प्रधान सेनापति प्रभुराम शर्माको निर्देशनमा सैनिक मुख्यालयभित्रै बलाधिकृत रथी सीताराम खड्काको नेतृत्वमा छानबिन समिति गठन भएको थियो। उनको जन्ममिति 2021 र 2023 साल उल्लेख गरिएका दस्तावेज बाहिर आएका छन्। सैनिक स्रोतका अनुसार आफूमाथि उठेका प्रश्नलाई लिएर पाण्डेले सेनाभित्र आफ्नो दस्तावेजमा 2023 सालकै जन्म रहेको र सबै दस्तावेजमा एउटा उमेर रहेको दावी गरेका थिए। बाहिरको दस्तावेज र उपरथी पाण्डेको भनाइ बाजिएपछि सेनाले छानबिन सुरु गरेको थियो। पाण्डेले परीक्षा नियन्त्रण कार्यालयको ढड्डामै केरमेट गरेर झन्डै 2 वर्ष उमेर घटाएका थिए। सैनिक नियमावली अनुसार उपरथी दर्जाको अवकाश हुने उमेरको हद 57 वर्ष हो। 2021 साल माघ 12 गतिको जन्ममिति अनुसार उनले 2078 माघ 12 गते नै अवकाश पाइसक्नुपर्ने हो। सबैलाई गुमराहमा पारेर उनले 1 वर्ष 8 महिना बढी समय अवधि कृत्य गरेर जागिर खान भ्याएका छन्। वर्दीको आडमा बलमिचाइ गरेर जागिर खाएका पाण्डे जोगिएका हुन् कि उनले कृत्य गरेर जागिर खाई राज्यलाई क्षति पुर्याएको विषयमा कारवाही हुन्छ, यो प्रश्न उनीमाथि अझै कायम छ।
अब उमेर सच्याउन खोजेको हो उसले। अब त्यो उमेर सच्याउने विषयमा उसलाई बात लागि नै हाल्यो अथवा प्रमाण चाहिँ फेला पार्यो होला, त्यही कारण उसले राजीनामा दियो। अब उसलाई चाहिँ नि सेनाले सचेत गराउँछ, मतलब कारवाही भने अब कारवाही गर्नु नै के छ, जागिरै खोजेपछि के कारवाही हुन्छ।
सैनिक अधिकृतहरूका अनुसार सेनामा विगतमा यस्तो विवाद हुँदा जुन मितिले पहिले अवकाशमा जान्छन् त्यो कायम गरेर अवकाशमा पठाउने गरिएको थियो। गौरव शमशेर राणा, राजेन्द्र छेत्री, पूर्णचन्द्र थापा सेना प्रमुख भएका बेलामा तत्कालीन उपरथी जगदीश चन्द्र पोखरेल, देवकुमार सुवेदी, दीपक भारती, तत्कालीन सहायक रथी प्रदीप अधिकारी, रविन्द्र दास श्रेष्ठ, ज्ञानेन्द्र रायमाझी सहित अन्य कर्नेलहरूलाई यही अनुसार अवकाश दिइएको थियो। तर यही भिडमा पनि पहुँचबाट बचेका पाण्डे अहिले भने जनमिति कृत्यमा फँसेका छन्। उपरथी पाण्डे बढुवा नभएको अवस्थामा मङ्सिरको दोस्रो साता अवकाशमा जाँदै थिए। अब उनले राजीनामा दिएपछि उनको स्थानमा अर्का उपरथी अशोक सिग्देललाई बढुवाको बाटो खुलेको छ। प्रधान सेनापति प्रभुराम शर्माको 3 वर्षे कार्यकाल अर्को वर्षको भदौ 24मा सकिँदैछ। त्यसपछि वरिष्ठताका आधारमा पाण्डे प्रधान सेनापति बन्ने लाइनमा थिए। तर उनले नै राजीनामा बुझाएर बाटो तताएपछि अबको सेनापति को भन्ने बहस सुरु भएको छ। सेनाका सहायक रथी यमबहादुर अधिकारीको पदावधि थपेर विवाद खेपेको सेना ताराध्वजका कारण फेरि चर्चामा आएको छ। प्रचण्डले पूर्व माओवादी लडाकु पृष्ठभूमिका अधिकारीको पदावधि 3 वर्ष थप गरेका थिए। माओवादीको जनमुक्ति सेना नेपाली सेनामा समायोजन हुँदा अधिकारी जनमुक्ति सेनाको तर्फबाट सेनामा समायोजन भएका थिए। सरकारले बेला बेलामा चलाएर र अधिकृत स्तरका सेनाका कर्मचारीको हरकतका कारण स्वायत्त जस्तै मानिने सेना पनि विवादमा तानिन थालेको हो।
अहिले पाण्डेको राजीनामा रक्षा मन्त्रालयले स्वीकृत गरेको छ, तर 2 वर्षदेखि केरमेट गरेकै जन्ममितिको आधारमा उनले राज्यबाट सेवा सुविधा बुझेका छन्। यो एक प्रकारले अवैधानिक बाटोबाट राज्य लुटेको बुझिन्छ। यसर्थ राजीनामा दिएर मात्रै पनि पुग्ने अवस्था छैन। यसै पनि सरकारी कागजात कृत्यको मुद्दामा 3 वर्ष बढी जेल सजाय हुने कानुन छ, तर आफ्नै अड्डा अदालत भएको नेपाली सेनाले यसलाई कुन रूपले अघि बढाउँछ त्यो भने हेर्न बाँकी छ। मुगु हत्याकाण्डबारे नयाँ तथ्यसहितको प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। मुगुमा दशैंका बेला एक बर्बरतापूर्ण सामूहिक हत्या भयो, जसमा एकै परिवारका 4 जना एकै चिहान भए। अपराधको प्रकृति हेर्दा घरमा बाहिरबाट ताल्चा मारिएको थियो, भित्र परिवारै सकिएको थियो। तैपनि गाउँलेहरू सोध्छन्, दशैंको बेला छ, माइती माउले गए होलान्। तर श्रीदेवी बोहराको परिवार दशैंको टिका सुक्न नपाउँदै सखाप भएको थियो। 8 महिने दुधे बालक पनि मारिएका थिए। यसको अनुसन्धान गर्न केन्द्रबाटै सिआइबीहरू खटिए।
बुझ्दै जाँदा लुटपाटको उद्देश्यले हत्याकाण्ड मच्चाएको फेला परेको छ। त्यो पनि आफ्नै नाता पर्ने व्यक्तिले बेभत्स अपराध गरेका छन्। हेरौँ रिपोर्ट।
घाँस खानाका दुःखले घाँस खाएका यी दुई भुस्तिग्रेलाई अलि निहालेर हेर्नुहोस्, जसले मुगुमा मुटु काप्ने गरी एकै परिवारका चारजनाको विभत्स हत्या गरे। मानवरूपी यी दानवले बोहरा परिवार सखा पारेको निष्कर्षमा प्रहरी पुगेको छ। दुधे बालकदेखि सुत्केरी आमा र हुर्काउँदै गरेका छोराछोरीलाई एकै च्याहान पारेर लुटपाट मचाएका अभियुक्तलाई अन्तत प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ। यिनीहरू नातामा मृतकका आफन्त हुन्, तर आफन्तका नाममा कलङ्क यिनीहरूलाई सुत्केरी श्रीदेवीको कानमा सुनको रिङ झुन्डिएको पटक्कै मन परेको थिएन। श्रीदेवीको सुन देखेर भती भएका यी अपराधीहरूले त्यही सुन र धनमालका लागि उनको परिवार नै सिद्ध्याएको खुलेको छ।
एउटा चाहिँ पारिवारिक र व्यक्तिगत रिसिपी र त्यहाँ भएको सुन चाहिँ लुटपाट गर्ने उद्देश्य रहेको देखिन्छ। यो दुईटा उद्देश्यले चाहिँ यो दुईजनाले यो घटना घटाएको छ।
गाउँमा रक्तपात मचाएर परिवार सखाप पार्ने यी दुई अभियुक्त हुन् मुगुका 26 वर्षीय गोपाल बोहरा र पिना गाउँपालिकाका गोर्खराज शाही ठकुरी। गोपाल श्रीदेवीको आफ्नै मामाका छोरा हुन् भने गोर्खराज पनि नातेदार नै हुन्। गोपाल यसका मुख्य योजनाकार रहेको प्रहरीले जनाएको छ। प्रहरी स्रोतका अनुसार गाउँमा सम्पत्तिको हिसाबले मृतक परिवार अरूभन्दा धनी मानिन्थ्यो। यी दुई अभियुक्तले गएको कार्तिक 7 गते मुगुको छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँमा माइत मामलामा टीका लगाएर फर्किएका आमा श्रीदेवी बोहरा, 11 वर्षका छोरा मनोज, 8 वर्षकी छोरी अप्सरा र 8 महिने दुधे बालक रहरको धारिलो हतियार प्रयोग गरी घरभित्रै विभत्स तरिकाले हत्या गरेका थिए। कसरी बनियो हत्या योजना? यो घटनाका मुख्य योजनाकार श्रीदेवीका आफन्त गोपाल गाउँका बराला हुन्। सम्पत्ति केही नभएको तुई नामे कमाउनुभन्दा लुटपाटमा रमाउने अल्लारे भएको खुलेको छ। यता श्रीदेवीका श्रीमान दीपक कतारमा मासिक 1.5 लाखसम्म कमाउँथे। आफू गरी खान नसक्ने गाउँमा बरालिएर हिँड्ने गोपाल दीपकको कमाइले जलेर चिटचिट भएका थिए। श्रीमान विदेशमा रहेकाले श्रीदेवीको घरमा ठुलो धन सम्पत्ति हुनुपर्ने गोपालको अनुमान थियो। उनी थुप्रै सुन र नगद पाउने आशामा थिए। यही लोभमा उनले गोर्खराजसँग मिलेर श्रीदेवीको हत्या गर्ने योजना बनाए। प्रहरीका अनुसार उनीहरूले पहिलो पटक हत्या गर्ने प्रयास गत जेठमै गरेका थिए, तर योजना बनाए पनि त्यसबेला हत्या र लुटपाट केही गरेनन्। योजना धेरै पहिले बनेको थियो, जेठमै मार्ने भनेका रहेछन्, तर त्यति बेला श्रीदेवी गर्भवती थिइन्। अनुसन्धानमा संलग्न प्रहरीले भने गर्भवती भएकाले उनीहरूले हत्या नगरेको भनेका छन्। त्यसपछि गत असोजमा एक दिन भेटेर उनीहरूले फेरि हत्या गर्ने योजना बुने। त्यसबेला उनीहरूले कार्तिकमा दसैँपछि हत्या गर्ने योजना बनाएको प्रहरीले बताएको छ। योजना अनुसार नै दसैँमा टीका थापेर फर्किएकी श्रीदेवी र तीन सन्तानलाई उनीहरूले पछ्याएका थिए। जसै उनीहरू घर पुगे गोपाल र गोरखबहादुरले भित्र पसेर चारैजनाको विभत्स हत्या गरे।
गोपाल बोहराले बनाएको योजना अनुसार 80 सालको जेठ महिनामा मुगु जिल्लामा छायानाथ रारा नगरपालिका वार्ड नम्बर 7 पिना गर्दै हाल बाँके जिल्ला बैजनाथ नगरपालिका वार्ड नम्बर 1 चिसापानी बस्ने वर्ष 30को गोर्खबहादुर शाहीलाई भेटी हाल मृतक श्रीदेवी बोहरासँग भएको 10-12 तोला सुन र नगद रुपियाँ लुटपाट गर्ने सल्लाह गरेको देखिन्छ। दुवैजना मिलेर धारिलो हतियार खुकुरीले टाउको र घाँटीमा प्रहार गरी मारेको र निज हाल मृतक श्रीदेवी बोहराले प्रयोग गर्दै आएको मोबाइल अप्पो AIK CPHI 923 थान 1 वृद्धले कानमा लगाएको अन्दाजी 2.5 तोला सुनको रिङ र 25 लालको घाँटीमा लगाएको सुनको तिलहरी लुटी फरार भएका।
गर्भवती हुँदादेखि मार्ने योजना बुनेर पछ्याएका अपराधीहरूले छोरो जन्मिएर 8 महिनाको भएपछि परिवारै सखा पारे। हत्यापछि गोर्खराजले श्रीदेवीको मोबाइल फोन र कानको गहना लिए। त्यसपछि घरमा ताला लगाएर उनीहरू त्यहाँबाट निस्किए। घटना बाहिरी सक्दा पनि मुख्य योजनाकार गोपाल त्यही वरिपरि नै देखिएका थिए। मुगु स्थित पिना गाउँपालिका वडा नम्बर 7 घर भएका गोर्खराज उर्फ काले भने हत्यापछि हिँड्दै जुम्ला पुगेका थिए। रातभर हिँडेर जुम्ला पुगेका गोर्खराजले बाटोमा स्थानीयलाई जडीबुटी व्यापार गर्छु भनेको प्रहरी अनुसन्धानबाट खुलेको छ। हत्याको मुख्य योजनाकार गोपालले सुरुमा प्रहरीलाई अनुसन्धानमा सहयोग गर्ने गरी सक्रियता देखाएका थिए। अनुसन्धान मृतकको मोबाइलमा केन्द्रित भएसँगै झस्किएका गोपालले गोर्खराजलाई फोन गरेर धावा धावा मोबाइल फाल्नु भनेका थिए। गोपालको फोन लगत्तै गोर्खराजले सुर्खेतमा बाँसको झाङमा मोबाइल फालेको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरू बताउँछन्। अहिले पापको घैँटो भरिएपछि दुवैजना प्रहरीको फन्दामा परेका छन्।
अहिले हत्याकाण्डका दुवै अभियुक्तलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। तर आफ्नै आफन्तीहरूबाट हुने यस्ता खाले घटनाहरूले समाजलाई थप असुरक्षित बनाइरहेको छ। पछिल्लो समय केही वर्ष यता भइरहेका अपराधको प्रकृतिलाई हेर्ने हो भने अधिकांश नजिकै व्यक्तिबाट भइरहेका छन्। व्यक्तिगत रिसिबी र लेनदेनलाई आधार बनाएर हुने यस्ता खाले घटनाले कोही व्यक्ति सबैभन्दा बढी असुरक्षित छ भने त्यो आफ्नै नातेदारबाट छ भन्ने अवस्था आएको छ। सुन लुट्ने योजनामा भएको मुगु हत्याकाण्ड पनि यसको एक उदाहरण हो। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार। समय चक्रका साथमा।
Maruti Cement.
थियौँ, छौँ
र रहिरहनेछौँ।